पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियान बारेमा म संक्षिप्त जानकारी दिन चाहन्छु। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले देशव्यापी रूपमा सञ्चालन गरेको पाठेघरको मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियानमा हालसम्म कक्षा 6 देखि कक्षा 10 सम्म अध्ययनरत छात्रा र विद्यालय नजाने 10 देखि 14 वर्ष उमेरसम्मका 14,35,789 जना किशोरीहरूलाई खोप प्रदान गरिसकेको जानकारी गराउन चाहन्छौँ। यो कुल लक्ष्यको 92% हो। मनाङ, मुस्ताङ, हुम्ला र डोल्पा जिल्लामा प्रतिकूल मौसमका कारण निर्धारित तालिका अनुसार खोप अभियान सञ्चालन गर्न सकिएको थिएन भन्ने यहाँहरूलाई जानकारी नै छ। मनाङ, मुस्ताङ र हुम्ला जिल्लामा यही फागुन 18 गते र डोल्पामा फागुन 22 गतेदेखि खोप अभियान सञ्चालन हुने जानकारी समेत यहाँहरूलाई गराउन चाहन्छौँ। आगामी वर्षदेखि राष्ट्रिय खोप कार्यक्रम अन्तर्गत कक्षा 6 मा अध्ययनरत छात्रा वा विद्यालय नजानेको हकमा 10 वर्षको किशोरीहरूलाई एचपीभी खोप खोप केन्द्रबाट दिइने पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ। नेपालमा माघ 22 देखि फागुन 6 गतेसम्म सञ्चालन गरिएको एचपीभी खोप अभियानमा प्रयोग भएको खोपको विषयमा विभिन्न सञ्चार माध्यम, विभिन्न समूह र सामाजिक सञ्जालमा केही जिज्ञासा र केही हल्लाहरू, भ्रमहरू पनि आएका छन्। ती विषयमा म स्पष्ट पार्न चाहन्छु। यस अभियानमा प्रयोग भएको खोप Global Alliance for Vaccine and Immunization अर्थात् गाभीको सहयोगमा युनिसेफबाट आपूर्ति गरिएको हो र एचपीभी खोपको खेप लट रिलिज प्रमाण उक्त खोप उत्पादन गर्ने देशको नियामक निकायबाट जारी गरेको छ। साथै औषधि ऐन 2035, खोप ऐन 2072 तथा खोप नियमावली 2074 अनुसार नेपालमा एचपीभी खोप आपूर्ति र प्रयोग भएको जानकारी गराउन चाहन्छु। नेपालको राष्ट्रिय खोप कार्यक्रममा समावेश हुने सबै खोपहरूको लट नम्बर र म्याद गुज्रिने मिति समेत हरेक खोप भाइलको लेबलमा लेखिएको हुन्छ। खोप लगाएपछि हुन सक्ने कुनै पार्श्व प्रभाव र अनपेक्षित घटनाको अनुसन्धान गर्न विज्ञहरू सम्मिलित स्वतन्त्र अनुसन्धान समिति कार्यरत रहेको हुन्छ र सो समितिले राष्ट्रिय खोप कार्यक्रममा समावेश भएका सबै खोपहरूबाट हुन सक्ने त्यस्ता घटनाको अनुसन्धान गर्दछ। त्यसैले नेपाल सरकारको राष्ट्रिय खोप कार्यक्रम मार्फत प्रदान गरिने खोप सुरक्षित र प्रभावकारी हुन्छन् भन्ने कुरा नागरिक र सरकारवाला सबैमा यस स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय जानकारी गराउन चाहन्छ। नसर्ने रोगहरूको पहिचानको लागि एक महिने अभियान जुन फागुन महिनाभर चलिरहेको छ त्यसबारेमा संक्षिप्त जानकारी दिन चाहन्छु। नेपालमा नसर्ने रोगबाट हुने रुग्णता र मृत्युको जोखिमलाई न्यूनीकरण गर्ने साथै आम नागरिकलाई स्वस्थ हुन छु कि छैन भनेर जान्नको लागि पनि स्वास्थ्य संस्था पुग्ने बानी बसाल्नको लागि फागुन महिनाभर नसर्ने रोगहरूको रोकथाम, प्रारम्भिक पहिचान र व्यवस्थापनका लागि देशव्यापी अभियान सञ्चालन भइरहेको छ। यस अभियानमा 30 वर्ष माथिका सम्पूर्ण नागरिकहरू आफूलाई पाएक पर्ने स्थानीय तहद्वारा सञ्चालित स्वास्थ्य संस्थामा गई मधुमेह जाँच, रक्तचाप मापन, मृगौला सम्बन्धी रोगको जाँच र बीएमआई, जसलाई हामीले चाहिँ बडी मास इन्डेक्स भन्ने गर्छौँ, जो उसको उमेर अनुसार उसको उचाइ र तौल कति छ त्यसको मापन गरी आफ्नो स्वास्थ्यको बारेमा जानकार रहन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अपिल गर्दछ। समयमा नसर्ने रोगहरूको पहिचान गर्न सकियो भने यी प्राणघातक रोगहरूबाट बच्न सकिन्छ, शीघ्र स्वास्थ्य लाभ गर्न सकिन्छ। यसका साथै घर परिवारको साथै सरकारलाई पनि उपचारमा लाग्ने आर्थिक भार कम गर्न सकिन्छ। साथै नियमित स्वास्थ्य जाँच गर्ने संस्कृतिको विकास हुने पनि यस मन्त्रालयले आशा गरेको छ। समयमै नसर्ने रोगको जाँच गरौँ, आफ्नो नजिकको स्थानीय तहबाट सञ्चालित स्वास्थ्य संस्थामा गएर परीक्षण गराउँ, स्वस्थ र दीर्घ जीवन बाँचौँ।